अडिसनहरू कहाँ कहाँ फिजिकल अडिसन हुन्छ, बच्चाहरूले कसरी हजुरहरूसँग पुग्ने अनि डिजिटल अडिसनको केही प्रक्रियाहरू यहाँ बताइदिन सक्नुहुन्छ? अहिले चाहिँ जज गर्न सक्छु जस्तो लाग्छ, म जज गर्ने ठाउँमा पुगेँ जस्तो लाग्छ कि त्यो सोचेर हजुर जजमा हुन्छ भन्नुभयो कि के हो?
हाम्रो जागिरमा धावा नबोल्नु न यार तपाईँ।
कम्पिटिसन भन्ने बित्तिकै प्राइजका कुराहरू हुन्छ होइन, जस्तै अब नेपाल आइडल गर्दाखेरि योभन्दा अगाडि चाहिँ गाडीको कुरा थियो भने यसमा अब के छ त?
समाजमा जहाँ तहीँ हरेक वर्ग र तब्कामा राजनीतिको मात्रै बहस हुनु हुँदैन, सङ्गीतको कुरा हुनुपर्छ, साहित्यको कुरा हुनुपर्छ, विज्ञानको कुरा हुनुपर्छ, ज्ञानको कुरा हुनुपर्छ, आविष्कारका कुराहरू पनि हुनुपर्छ र राजनीति चाहिँ त्यसको बाई प्रडक्टका रूपमा अगाडि आउनुपर्छ। अरू क्षेत्र बलियो भयो भने त्यसले धकेल्दै राजनीतिलाई समुन्नत बनाउँछ। हामी चाहिँ राजनीतिबाट मात्रै समाजको समृद्धि खोजेका छौँ, त्यो सम्भवतः त्यो बाटो होइन होला। अरू क्षेत्रले ड्राइभ गरेर राजनीतिलाई बलियो बनाउनु पर्छ होला। त्यस्तै मञ्च पनि हो यो नेपाल आइडल र यसले प्रतिभाको मात्रै खोजी गरेको छैन, गायक गायिकालाई आफ्नो क्षमता प्रस्फुटनका लागि मात्रै हौसला दिएको छैन। यसले as a business house, as a media owner, as a host सबैजनालाई आफ्नो सम्भावना फराकिलो बनाउनका लागि मञ्च दिएको छ। यो प्रतिभाको मात्रै मञ्च होइन, सपना देख्ने मञ्च हो। सपना देख्ने हर कोहीका लागि यो एउटा सुन्दर मञ्च हो र यो सुन्दर मञ्च अझै परिष्कृत र बृहत हुन गइरहेको छ। यसका लागि म सबै टिमलाई बधाई पनि दिन चाहन्छु।
बनाउने, गीत गाउनेदेखिबाट लिएर सङ्गीत गर्ने सबै गरिसक्यो। अब हजुरलाई के लाग्छ, एक दिन एआईले नै जज गर्छ जस्तो फिल हुँदैन?
हाम्रो जागिरमा धावा नबोल्नु न यार तपाईँ।
अहिले चाहिँ जज गर्न सक्छु जस्तो लाग्छ, म जज गर्ने ठाउँमा पुगेँ जस्तो लाग्छ कि त्यो सोचेर हजुर जजमा हुन्छ भन्नुभयो कि के हो?
Thank you so much यो क्वेसन्सको लागि। अनि मलाई त के लाग्थ्यो भने मलाई नै पहिलोचोटि फोन, पहिलो कल आएको होला जस्तो लागेको थियो, किनभने आजभन्दा एक वर्ष अगाडि नै मलाई फोन आएको थियो। फेरि अहिले त एलेन दाइले होइन तिमीभन्दा अगाडि अलरेडी अरूलाई पनि कल गरिसकेको थिएँ भन्नुभयो। I don't know what, होइन के हो दाइ?
Good question.
मलाई किनभने नेपाल आइडल टाइटल आफै अस्मिता अधिकारीसँग एकदमै धेरै कनेक्टेड छ होइन। सो नेपाल आइडल मात्रै होइन, भावनात्मक हिसाबले पनि जोडिएको छ, एउटा फ्यामिली जस्तो फिल हुन्छ मलाई चाहिँ जहिले पनि। सो नेपाल आइडलबाट नेपाल आइडल सकिएको नै अलमोस्ट 7-8 इयर्स जति भइसक्यो। सो त्यस नेपाल आइडल पछिको जर्नी एकदमै राम्रो भयो, एकदमै एज अ सिङ्गर एउटा आइडेन्टिटी पाएँ मैले, एउटा प्रोफेसनको हिसाबले पनि मेरो आफ्नो यता नर्सिङ छोडेर मैले यता म्युजिकलाई कन्टिन्युटी गर्न पाएँ होइन। सो यो अवधिमा यो जर्नी एकदमै धेरै राम्रो भयो र यो म्युजिकल जर्नीले पनि मलाई धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू दिएको छ। अनि अब नेपाल आइडल जुनियरबाट जब मलाई पहिलो प्रस्ताव आयो, पहिलो नै आएको होला I guess. So पहिलो प्रस्ताव आउँदाखेरि I was very excited. अनि अब सिनियरभन्दा पनि अब जुनियरको आएको छ होइन। सो बच्चाहरूलाई केही कुराहरू सिकाउन सकिन्छ र अहिलेको न्यू जेनेरेसन बच्चाहरूबाट केही सिक्न पनि सकिन्छ, किनभने मेरो लागि पनि न्यू एक्सपिरियन्स रहन्छ होइन। र अर्को भनेको चाहिँ जब म नेपाल आइडल फर्स्ट टाइम गएको थिएँ एज अ कन्टेस्टेन्ट, जुन कन्टेस्टेन्टले गीत गाउँदै गर्दाखेरि जजको अगाडि जुन एउटा इमोसन का साथ गाइरहेको हुन्छ, एज अ जज मैले पनि एज अ कन्टेस्टेन्टको रूपमा पहिला कस्तो थियो त्यो पनि फिल गर्न सक्छु, त्यो पनि कनेक्ट गर्न सक्छु। अनि मेरो लागि पनि जर्नी हो यो, म्युजिकल जर्नी हो। सो I think
हजुरहरू त राम्रो कपाल हुनुहुन्छ नै, साथसाथै बाटो कपाल पनि हुनुहुन्छ जस्तो लाग्यो, किनकि एउटै घरमा राम्रो रकम जाने माहौल कसरी जुर्यो यो अलिकति बताइदिनु न।
होइन, यो चाहिँ जुरिएकै हो कोइन्सिडेन्स, हामीले जुराएको होइन, नेपाल आइडलले जुराएको हो यो चाहिँ होइन। So all thanks goes to Nepal Idol family. अनि किन हामी दुईजना अब्बल छैनौँ र यसको लागि?
होइन, अब्बल त हुनुहुन्छ तर बाटो पनि लाग्यो क्या हजुर।
Thank you so much, त्यो सोचिदिनु भयो। अरू के भन्ने हो कि तपाईँ?
के भन्न मन छ हजुरले? उहाँलाई त बोल्नै दिनु भएन।
कसलाई?
उहाँलाई।
ए, उहाँलाई पनि हो क्वेसन?
उहाँलाई पनि।
अब जोडी त अब फरक बन्नु भएको छ, के कस्तो अनुभव हुँदैछ होइन? नयाँ जोडी पाउनु भएको छ, फेरि स्टेजमै झगडा पर्ने माहौल बन्न सक्ला नि, के भन्नुहुन्छ यो बारे?
छवि सरलाई पनि देखेँ मैले अगाडि जोडीको कुरामा है। के अरे, विवाहको मण्डपमा होइन, विवाहको मण्डपमा चाहिँ हामीले एउटा आशीर्वाद पाएको थियौँ, सात जुनी सँगै रहनु, हामीले एकदम सिरियसली लियौँ होइन। अनि यो चाहिँ यस्तो हो, बोथ साइड नै हो। नेपाल आइडल जुनियर हुँदैछ भनेपछि उहाँहरू पनि त एउटा यस्तो एउटा टिमको खोजीमा हुनुहुन्थ्यो, जो चाहिँ अब विशेष गरी जुनियर भनेपछि हाम्रो सानो भाइ बहिनीसँग डाइरेक्ट कनेक्ट हुन सकियोस् भनेर। अब लकिली अहिले अस्मिता र मैले चाहिँ एउटा साङ्गीतिक जोडीको रूपमा पनि एउटा गुड टाइम बिताउन पाइरहेछौँ होइन, गीतहरू गाउन पाएको छौँ, स्टेज जान पाएको छौँ। सो त्यही हाम्रो साङ्गीतिक एउटा जुन अनुभव छ, जुन यात्रा छ, त्यसलाई चाहिँ नेपाल आइडलमा ल्याएर हामीले प्रस्तुत गर्न पाउने अवसर पाएको छौँ। त्यसै गरी नेपाल आइडलले पनि हामी दुईजनालाई चाहिँ एकै ठाउँमा पाएको छ। सो दुइटै साइड यसमा विजेता हो जस्तो लाग्छ मलाई। Thank you.
मेरो अन्तिम प्रश्न, यो नेपाल आइडल जुनियर गरेर फाइदा कसलाई, बच्चाहरूलाई फाइदा कि जजलाई फाइदा कि फाइदा नेपाल आइडल जुनियर जसले ल्याउनु भयो एपी वान टेलिभिजनका ठुला ठुला व्यक्तिहरूलाई फाइदा? यो प्रश्न दिनुहोला, को उत्तर दिनुहोला।
धन्यवाद। आज राम्रै क्वेसन्सहरू आएको छ। यसमा फाइदा आफ्नो ठाउँमा छ होइन। फाइदा भन्ने चिज चाहिँ नि कस्तो भन्दाखेरि हामीले एकदम खोजी खोजी ल्याउने प्रतिभा हो, जुन चाहिँ नि लुकेको प्रतिभालाई हामीले चाहिँ नि फ्लोरमा ल्याउने हो। नेपाल आइडल भन्ने चिज यस्तो प्लेटफर्म हो जहाँबाट चाहिँ नि धेरै गायक गायिकाहरू आइसकेको छ, यहाँहरूले देखिरहनु भएकै छ। कति सुपरहिट भइसकेका छन्, कति आफ्नो नेपाली फिल्ममा गाना गाएको यहाँले देख्नुभएको छ, सुन्नुभएको छ है। यो नै हाम्रो एपी वान टिमलाई चाहिँ फाइदा हो। क्यास फाइदा आफ्नो ठाउँमा छ। फाइदा भनेको सबै चिज क्यासमा हुँदैन। हामीले नेपाल आइडल एपी वानले जुन चाहिँ ल्याइयो र त्यसबाट आएका प्रतिभाहरू जन्म्यो नेपालमा, त्यो नै हाम्रो लागि फाइदा हो। फाइदा भन्ने चिज हामीले सोच्यौँ भने सबै चिज फाइदा हो।
सही जजेस पाएको जस्तो मैले फिल पर्सनली गरेको छु। र मेरो क्वेसन हाम्रो Ellen sir, director of the Nepal Idol जुनियरको लागि, विशेष गरी यो रियालिटी सो भन्ने बित्तिकै भोटिङका कुराहरूले पनि धेरै डिस्टर्ब हुन्छ। जसले बढी भोट गर्यो उनी विनर। हुन त जजेसले यत्रो भनौँ न ट्रेन गराइराख्दा होइन, क्लासेसहरू लिइराख्दा र हुन्छ नि कमेन्ट्सहरू गर्दा त्यसले हुन्छ नि यो भोटिङलाई भन्दा पनि केही सर्टेन पर्सेन्ट भोटिङ दिएर अनि बाँकी जजेसहरूको के हो त, जब जजलाई हामीले राखेपछि जजको मूल्याङ्कन के हो त भन्ने चिजलाई कसरी हेर्नुहुन्छ एलन सर होइन? किनकि हामीले धेरै ठाउँमा देख्छौँ क्या, विनर हुनु पनि एउटा छ, तर भोटिङले यस्तो खेल खेलेको छ कि 22-25 करोडको भोटिङले गर्दाखेरि चाहिँ एउटा रियल ट्यालेन्ट चाहिँ लुज हुँदाखेरि तपाईँलाई कस्तो हुनसक्छ, यो के हो, तपाईँहरूले यसलाई कसरी हेर्दै हुनुहुन्छ? किनकि पक्कै जजेसहरूले राम्रो रकम, मोटो रकम लिनु भएको छ, त्यसलाई कसरी न्याय गर्नुहुन्छ तपाईँहरू है? किन यो धेरै नै सेन्सिटिभ कुरा हो, जस्तो झन् बच्चाहरूको लागि तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, बच्चाहरूले त्यो विनर हुने बित्तिकै त्यो अलिक गाह्रो पनि फिल हुन्छ। त्यही भएर यो भोटिङ हो कि जजमेन्टमा जान्छ कि के छ, के छ, यो अलिकति सिस्टम भनिदिनुहोस् न।
Thank you for the question, Suhasi. तपाईँले एकदम राइट कुरा उठाउनु भयो। यो अहिले हाम्रो नेपालको मात्र नभई यो वर्ल्डमै पनि तपाईँको भोटिङ नै सिस्टम हुन्छ रियालिटी सोमा मेनली गरेर। नेपाल मात्र कुनै नयाँ चिज भएको होइन यो। तर भनौँ न, यसलाई हामी चाहिँ सकेसम्म फेयर होस् भनेर चाहिँ हामी जस्तो जजको 50% र भोटिङको 50%लाई मूल्याङ्कन गर्ने गर्छौँ, जसले गर्दा चाहिँ सबैलाई फेयर होस् भन्ने कुरा नै हो। जजबाट मार्क्स बढी आइराख्दाखेरि र भोटिङ कम आइराख्दाखेरि पनि भोटले चाहिँ के अरे, सरी, जजको मार्क्सले चाहिँ बढी सपोर्ट गरोस् भन्ने चाहिँ यसमा तपाईँको वेटेज बढी आइरहेको छ तपाईँको, किनभने जजको मार्क्स बढी आउँछ। सर्टेन कोही कन्टेस्टेन्ट पपुलर छ, उसको भोट बढी छ, तर उसको जजबाट मार्क्स कम छ भने फेरि त्यहाँ पनि तपाईँको वेटेजमा जाँदाखेरि लगभग त्यो फेयर डिसिजन जस्तै नै हुन आउँछ कि। अब यस्तो छ, हजुरहरूको चाहिँ कस्तो छ भने अब यो एउटा कार्यक्रम, यो ठुलो भनौँ न, एउटा रियालिटी सो चलाउनु कुनै पनि एउटा सानो फन्डले हुँदैन, यसमा सबै चिजहरू जोडेको हुन्छ।
र यसलाई फन्डको लागि मात्र हामीले कहिले पनि यसलाई चाहिँ भोटिङलाई नै फन्ड भनेर सोचेको भए सायद 100% हामी भोटिङमै जान्थ्यौँ होला जहिले पनि। तर यो खालि एउटा सपोर्ट फ्याक्टर मात्र हो र यो फेरि वर्ल्ड वाइड इन्टरनेसनली सबैतिर नै यो भनौँ न यसको चलन चल्ती छ र त्यो कारणले गर्दा पनि यसलाई हामीले चाहिँ क्यारी चाहिँ गर्नै पर्ने हुन्छ।
नेपाल आइडलका विनरहरूलाई नै किन जज राख्नु भएन? उहाँहरूले के काम पाउनुहुन्थ्यो होला? अस्मिताजी, महेशजी त अभियसली उहाँहरू बिजी नै आर्टिस्टहरू हुनुहुन्छ नि, यो प्रश्नको उत्तर के भन्न चाहनुहुन्छ?
हाम्रो जागिरमा धावा नबोल्नु न यार तपाईँ।
सर, हजुरले जवाब दिनुभयो हुन्छ।
हजुर, thank you for the question. होइन, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। हामीले अस्मिताजीभन्दा अगाडि पनि अरूसँग पनि हामीले कुराहरू गरेको थियौँ। उहाँहरू पनि एकदमै बिजी भन्नुभएको हुनाले गर्दाखेरि मेबी हामी सिजन 2मा उहाँलाई देख्न सक्छौँ कि सायद। र आज हामीसँग कन्टेस्टेन्टलाई प्रतिनिधित्व गरेर अस्मिताजी भइराख्दाखेरि हामी चाहिँ एकदमै खुसी छौँ, साँच्चै भन्नुपर्दाखेरि।
एआईको हस्तक्षेपले गर्दाखेरि धेरै कुराहरूमा प्रभाव पारेको छ। अनि यो एआईको हस्तक्षेपले जस्तै एआईले चाहिँ गीत बनाउने, गीत गाउनेदेखिबाट लिएर सङ्गीत गर्ने सबै गरिसक्यो। अब हजुरलाई के लाग्छ, एक दिन एआईले नै जज गर्छ जस्तो फिल हुँदैन?
अलमोस्ट हुन थाल्यो जस्तो पनि लाग्छ मलाई। तर मैले के देखाएको छु भन्दा एआईलाई चाहिँ मैले चाहिँ एउटा टुल्सको रूपमा मात्रै लिन्छु। पहिला हामी लाइभ रेकर्डिङ गर्थ्यौँ, त्यसपछि एनालग आयो, त्यसपछि 4 ट्र्याक मिक्सर, VST plugins हुँदै अहिले एआई। एआई हाम्रो जीवनमा पहिलादेखि छ क्या, त्यो चेक हालेर पैसा निस्किने पनि एआई। अहिले मान्छेलाई समस्या के भयो भन्दा त्यो बोल्न थाल्यो होइन, तर त्यसलाई न्वारानको नाम सोध्नु थाहा छैन फेरि होइन एआईलाई पनि, किनभने उसलाई त्यो न्वारानको नाम होइन, त्यसपछि पहाड कहाँ भनेर सोध्नु होइन, यो चिजहरू उसको डेटामा छैन। अनि म चाहिँ यसलाई टुल्सको रूपमा मात्र लिन्छु। हेर्नु, ह्युमन फिल अर त्यो एउटा इमोसन्स चाहिँ मैले आफैले पनि अहिले म सुनो युज गरिरहेको छु, म सिकिरहेको छु त्यसबाट। तर तपाईँको कस्तो भन्दाखेरि त्यो चाहिँ एउटा अरेन्जमेन्ट गर्नको लागि टुल्स मात्र हो होइन। सो त्यसले गर्दाखेरि मलाई लाग्छ भोलि पर्सि हुन सक्ला, हेर्नु अब सम्भावना नै नकार्न सकिँदैन, तर मलाई लाग्छ यो संसारमा प्रविधिले जति फड्को मारे पनि त्यो प्रविधिलाई बाटो देखाउने र त्यसलाई फिड गर्ने चाहिँ ह्युमन नै हो। हेर्नु, लास्टमा हामीले नै फिड गर्नुपर्छ होइन, डेटा दिएर होस् अथवा के चिज दिएर होस्। त्यसले गर्दाखेरि ह्युमन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई होइन। हुन सक्ला एआईको, अब भन्न सकिँदैन होइन, अब त्यो भएछ भने अब भविष्यको कुरा हो होइन, नकार्न सकिँदैन, यति नै भन्न चाहन्छु। तर ह्युमन फिल चाहिँ चाहिन्छ, किनभने मान्छेले नै एआई बनाएको हो र मान्छेले जति बुद्धि दिएको छ त्यसलाई, जति फिड गराएको छ, जति डेटा दिएको छ, त्यही डेटा नै उसले खासमा हामीलाई स्प्रेड गरिरहेको हो। त्यसले गर्दाखेरि ह्युमनको इनपुट चाहिँ सधैँ चाहिन्छ जस्तो लाग्छ मलाई। यो इन्टरनेसनल फ्रेन्चाइजी सो हो, हामीले गर्दाखेरि नै यसको निश्चित बुँदाहरू छन् जसमा हामीले हुन्छ भनेर यो सोको फर्मेट अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि कतिपय चिजहरू चाहिँ हामीले यो फ्रिमेन्टलको फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा होइन हाम्रो सबै चिजमा हुँदैन, केही चिजहरू चाहिँ अलरेडी प्री नै यो हामीले सो गर्दाखेरि नै उहाँहरूको आधारमा बसेर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हो। तर जहाँसम्म लाग्छ हेर्नु अस्मितालाई हेरौँ हामी लगायत हाम्रो नेपाल आइडलमा इन्भल्भ हुनुभएका अहिले पनि हामीले नेपाली साङ्गीतिक क्षेत्रमा देख्यौँ भने कतिपय नयाँ मध्येमा धेरैजना नेपाल आइडलमा कम्पिट गरेर जानुभएकोहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा राम्रो प्लेटफर्म हो। सबैको अलिकति प्लस एन्ड माइनस हुन्छ। अब यो फेरि प्रोग्रामको फर्मेट नै त्यही प्रकारमा रहेको छ। अब हामीले पनि संसारभरि फलो गरिरहेको छ, त्यस कारण फलो गर्नु परिरहेछ।
सिनियर र जुनियरमा चाहिँ नि अब हामी जुनियर पहिलोचोटि गर्दैछौँ। हुन त जुनियर सारेगामापामा चाहिँ हाम्रो एलिन श्रेष्ठले पहिला गरिसक्नु भएको छ, त्यसले गर्दा हामीलाई अलिक सजिलो नै हुनेछ। सिनियरमा चाहिँ नि तपाईँको ठुलो ठुलो बच्चा भन्ने कि 14+ आउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई होटेल हामीहरूले दिएको हुन्छ, उसको गार्जेनहरू चाहिँ त्यो बेलामा आउनु पर्दैन, मतलब खास आउँदैन पनि। र जुनियरमा चाहिँ गार्जेनसहित आउने भएको भएर उहाँहरूलाई चाहिँ नि हामीले अब अकोमोडेसनको चाहिँ नि हामीले दिएको हुन्छ, फेसिलिटिज दिएको हुन्छ। र चाहिँ नि सिकाउनुको लागि हामीले म्युजिसियन दिएको छौँ, टिचर। त्यसले गर्दाखेरि अब यो प्र्याक्टिस नै हो, यो वर्ल्ड वाइड प्र्याक्टिस हो, यो फ्रेन्चाइज प्रोग्राम भएको भएर वर्ल्ड वाइडमै जुन फर्मेटमा हामीले काम गरेको, उहाँहरूले जे काम गरेको हुन्छ हामीले पनि त्यही अनुसार काम गर्ने हो। उहाँहरूकोबाट चाहिँ नि जे निर्देशन दिएको हुन्छ, त्यही अनुसार हामीले गर्ने भएको भएर हामीलाई चाहिँ नि त्यति गाह्रो हुँदैन, किनभनेदेखि यो 10औँ वर्षको हाम्रो एउटा एक्सपिरियन्स पनि हो। त्यसले गर्दाखेरि यो नेपाल आइडल जुनियर चाहिँ नि हामीले राम्रै गर्छौँ भन्ने चाहिँ नि हामी आशा गर्दछौँ।
च्यालेन्जेस चाहिँ के रहेछ अब हजुरको एडल्ट गरिराख्दाखेरि र यसको डिफ्रेन्सेस, त्यो च्यालेन्जिङ कतिको यो छ, मेरो प्रश्न त्यो पनि हो सँगै।
यसमा चाहिँ अब च्यालेन्जिङ भनेको गार्जेनसहित आउनुपर्ने भयो एक, दोस्रो चाहिँ नि अब बच्चाहरू अहिले स्कुलको टाइम हुन्छ, उनीहरूलाई बिदा लिएर आउनुपर्ने सबभन्दा समस्या भनेकै यही हो। ठुलोलाई चाहिँ त्यति साह्रो समस्या देखिँदैन, बच्चाहरूमा चाहिँ एउटा चाहिँ समस्या देखिएको छ। र चाहिँ नि अब हामीले बच्चाहरू चाहिँ खोज्न चाहिँ अलिक गाह्रो हुन्छ, किनभनेदेखि जति एज गइसकेकोले चाहिँ जति चाहिँ आफ्नो चाहिँ भोकलहरू चाहिँ राम्रो निस्किसकेको हुन्छ, यो बच्चाहरूमा चाहिँ अलिक गाह्रो होला भन्ने चाहिँ नि त्यस्तो लागेको छ। तर इन्डियन आइडल आदि इत्यादि तपाईँहरू सबैले हेरिराख्नु भएको छ। अब त्यहाँको बच्चाहरू पनि ठुलो जस्तै गाउँछ भनेपछि हाम्रो नेपाली बच्चाहरू पनि त्यस्तै गाउँछ भन्ने हामी आशा गर्दछौँ।
कम्पिटिसन भन्ने बित्तिकै प्राइजका कुराहरू हुन्छ होइन, जस्तै अब नेपाल आइडल गर्दाखेरि योभन्दा अगाडि चाहिँ गाडीको कुरा थियो भने यसमा अब के छ त होइन, तपाईँको प्राइजेस के छ फर्स्ट सेकेन्ड थर्डलाई होइन, के छ उहाँहरूको लागि, किनभने त्यो अट्र्याक्सन त त्यही पनि हो, के छ एक्चुअली अलिकति खुलाइदिनुहोस् न। र यसको बजेट के हो तपाईँहरूको नेपाल आइडल जुनियरको टोटल बजेट कति हो, के हो?
अब यो प्राइजको चाहिँ कुरामा चाहिँ नि हामी अब केही दिन पछाडि एनाउन्स गर्नेछौँ, किनभनेदेखि सिनियरमा पनि हामीले लास्ट लास्टमै एनाउन्स गर्छौँ। यसमा पनि हामीले बजेट मिलाएर सकेसम्म राम्रो नै प्राइज दिनेछौँ। अब प्राइजको हकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्कमको कुरा आउँछ। अहिले नेपालको परिस्थिति त्यति राम्रो छैन, किन विज्ञापन त्यति धेरै आएको छैन, जस्तै अहिले तपाईँले पछाडि देख्नुभएको छ। नभए पहिलोको टाइममा त त्यो सबै ठाउँमा चाहिँ त्यो तपाईँको लोगोहरू आइसक्थ्यो, अहिले आएको छैन, अब आउँदैछ होइन। त्यसले गर्दाखेरि बजेट हामीले कुन किसिमबाट हामीलाई एडहरू आउँछ त्यो अनुसार हामीले चाहिँ नि प्राइजहरू चाहिँ नि राख्नेछौँ।
हजुरहरूको टेलिभिजनबाट बुगी बुगी भन्ने पनि आउँथ्यो होइन, त्यो चाहिँ किन स्टप भयो? अनि त्यसपछि यो नेपाल आइडल जुनियर किन गर्नुपर्ने अवस्था आयो? सिजन 6 यो सिनियर सुरु गरेर लाँदा हुन्थेन र किन नेपाल आइडल जुनियर नै?
अब सिनियर नेपाल आइडल सिनियर चाहिँ नि 6 हामीले कम्प्लिट गऱ्यौँ होइन, अब 7 चाहिँ नि हाम्रो हुँदैछ। अब एकैचोटि गरिँदैन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि फ्रिमेन्टलले मौका दियो तपाईँहरूले जुनियर पनि गर्नु भनेर। त्यस कारणले अहिले नेपाल आइडल जुनियर फर्स्ट हामी गर्दैछौँ, यसको लगत्तै हामी चाहिँ नि 7 गर्दैछौँ।
बुगी बुगीको बारेमा के?
बुगी बुगीको बारेमा हामीले फर्स्ट गरेका थियौँ, तर बुगी बुगीले चाहिँ नि त्यति हामीलाई चाहिँ रेस्पोन्स त्यति राम्रो भएन, त्यसले गर्दा उसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकेन। सायद अब पछि हुनसक्छ, हामीसँगै छ अहिलेसम्म पनि। त्यो चाहिँ
कस्तो खालको रेस्पोन्स आयो उताबाट, के कुरामा हजुरहरूको तालमेल मिलेन?
होइन, तालमेल नमिलेको होइन, त्यसको चाहिँ प्रफिटमा चाहिँ नि अलिकति लस भएको भएर त्यसलाई कन्टिन्युटी दिन नसकेको।
त्यसपछि अडिसनहरू कहाँ कहाँ फिजिकल अडिसन हुन्छ, बच्चाहरूले कसरी हजुरहरूसम्म पुग्ने, अनि डिजिटल अडिसनको केही प्रक्रियाहरू यहाँ बताइदिन सक्नुहुन्छ?
अहिले जुनियरको कुरा गर्नुभयो होइन?
हजुर, जुनियर।
जुनियरको हकमा चाहिँ हामीले डिजिटल अडिसन सुरु गरिसकेका छौँ। यो अहिले चाहिँ नेपाल एडभर्टाइजबाट हामी जाँदैनौँ, यो काठमाडौँमै एउटा चाहिँ मेगा अडिसन गर्छौँ, त्यसपछि त्यसबाट चाहिँ सेलेक्सन गरेर हामीले लिन्छौँ।
मेरो प्रश्न चाहिँ अस्मिताजीलाई,